मिति 2077 साल फागुन 15 गते हामी वार्षिक रूपमा सधैँ कार्यक्रम गर्नको लागि हामी वनभोज आइरहने कुराहरू हामीले यही फागुन महिनामा गर्दै आइरहेको कुरा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। त्यसकारण आज हामी यस औपचारिक कार्यक्रमतर्फ हामी लागिरहेका छौँ। नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समिति द्वारा आयोजित 39औं राष्ट्रिय मगर एकता दिवस पारेर हामीले वनभोज कार्यक्रमको आयोजना गरेका छौँ। त्यसै सिलसिलामा म नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिको सचिव कुशल आले मगर तपाईँहरूको माझमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। जुनसुकै औपचारिक कार्यक्रम गर्नको लागि पनि सभापतिको महत्त्वपूर्ण भूमिका रहेको हुनाले आजको औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष रोशन पुरानी मगरलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो औपचारिक कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघ केन्द्रीय समितिका पूर्व कोषाध्यक्ष, हाल सङ्गठन विभाग सदस्य तथा सम्पर्क समन्वय केन्द्रीय समितिका सल्लाहकार राजेन्द्र थापा मगरलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका उपाध्यक्ष तथा ओखलढुंगा काठमाडौँ सम्पर्क समितिका हाम्रै संस्थापक अध्यक्ष, जो अहिलेसम्म हामीलाई यो बाटोमा ल्याउनको लागि यो संस्था जन्माउनदेखि अहिलेसम्म हामीलाई निरन्तर सहयोग गरिरहनुभएका पूर्ववत उपाध्यक्ष कुमार थापा मगरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिको सञ्चार सचिव तथा सिन्धुपाल्चोक जिल्लाका नेपाल मगर संघ सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष झलक थापा मगरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिको सल्लाहकार राजकुमार मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया कहाँ हुनुहुन्छ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सम्पर्क समितिको केन्द्रीय समितिका सदस्य राजकुमार थापा मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य बमबहादुर मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल मगर युवा संघ प्रदेश नम्बर 1 का प्रमुख झलक आले मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर विद्यार्थी संघ 3 नम्बर प्रदेशका सहसचिव अञ्जन थापा मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जनजागरण युवा क्लबका अध्यक्ष सुनिल सोराली मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामी मगरहरूलाई धेरै सहयोग गर्दै आउनु भइरहेको र धेरै सहयोग गर्नु चाहनुहुने व्यक्ति जो हुनुहुन्छ, हामीलाई आज पनि केही सहयोग गर्छु र हामीलाई सधैँ माया गरिरहनु हुने जो व्यक्ति हुनुहुन्छ, इस्माइल मेडिकल सप्लायरका प्रोपाइटर राजेन्द्र चौलागाईलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महोत्तरी काठमाडौँ सम्पर्क समितिको सहकोषाध्यक्ष राधिका आले मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महोत्तरी काठमाडौँ सम्पर्क समितिका सदस्य पवित्र राणा मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ ओखलढुङ्गा माधवपुर समाजका कोषाध्यक्ष पूर्णबहादुर मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ ओखलढुङ्गा माधवपुर समाजका सहसचिव सीता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नगरकोट पर्यटन विकास बोर्डका अध्यक्ष नवीन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जो हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ। अहिले पनि म ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई केही साथमा साथ सहयोग गर्छु भन्दै हामीलाई वनभोजमा सहयोग गर्दै आउनुभएका इन्सपेक्टर हरिचन्द्र खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ सर्लाही काठमाडौँ सम्पर्क समितिको अध्यक्ष बुद्ध सिंह मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर संघ जिल्ला समिति बागलुङको पूर्व उपाध्यक्ष श्री रवि मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी युवा श्री धर्मराज थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उदयपुर युवा उद्यमी श्री भीम थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यो रमाइलोको क्षण देखाउनको लागि धेरै सहयोग गर्नु हुनको लागि हामीलाई वर्षौँदेखि सधैँ सहयोग गर्नुहुने युनिक साउन्ड सिस्टमका सञ्चालक भुवन भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको वनभोज आयोजनामा राष्ट्रिय कलाकार पनि हामीलाई सहयोग गर्नका लागि राष्ट्रिय कलाकार सहित यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गर्दै सरोज लामिछाने दोहोरी गायक उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्दा अर्याललाई पनि गायिका अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका पूजा पौडेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋतु थापा मगरलाई पनि गायिका अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एके भट्टराई दोहोरी गायक उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शर्मिला विशी दोहोरी गायिका उहाँलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनु वन दोहोरी गायिका उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुप राणा मगर दोहोरी गायक उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विक्रम गुरुङ आधुनिक गायक उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी पदम गुरुङज्यूलाई पनि आधुनिक गायक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै आउनुहुने पाहुनालाई पनि अतिथिको आसन ग्रहण गराउने नै छु। त्यसै गरी हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म गइरहेको छु। नेपाल मगर संघ केन्द्रीय समितिका पूर्व कोषाध्यक्ष तथा हाल सङ्गठन विभाग सदस्य तथा सम्पर्क समन्वय केन्द्रीय समितिका सल्लाहकार राजा थापा मगर प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि र प्रमुख अतिथि, विशेष अतिथि लगायत हाम्रो सभापतिलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित साथीहरूले ताली पड्काएर उहाँलाई हाम्रो विधिवत रूपमा कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण साथीहरूले हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ, ताली ताली भइरहेको छ, तालीद्वारा चाहिँ नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका उपाध्यक्ष तिलक थापा मगरज्यूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, हाम्रो न्युतोलाई स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धेरै नबोलौँ, यतिमै सबैलाई स्वागत स्वागत गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अब हाम्रो छोटो कार्यक्रम छ, त्यसकारणले हामीले आज नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिमा रहेर धेरै साथीहरूले आजीवन सदस्य बनिसक्नु भएको छ। कोही बन्न चाहनुहुन्छ भने पनि नजिकको साथीहरूसँग, नजिकको सदस्यहरूसँग सम्पर्क गरेर आउनु भनेर हामीले धेरै पहिलादेखि खबर गर्दै आएका छौँ। गर्दा गर्दै हामीसँग आज 11 जना आजीवन सदस्य बन्ने साथीहरूको पनि नाम आइसकेको छ। कोही अझै बन्नुहुन्छ भने हामीलाई यहाँ सम्पर्क गर्नुहोला। अब कार्यक्रम आजीवन सदस्य वितरणतर्फ हाम्रो कार्यक्रम अगाडि बढिरहेको कारणले गर्दा हाम्रो संस्थापक अध्यक्ष कुमार थापा मगर र प्रमुख अतिथि राजेन्द्र थापा मगर लगायत हाम्रो यस कार्यक्रमको सभापति यस ओखलढुंगा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष रोशन पुलाई मगरज्यू उपस्थित अतिथिहरू लगायत सम्पूर्णले आजीवन सदस्य वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल मगर, हाम्रो इन्जिनियर साहब रिदम मगर आउनुभयो। रिदम मगर इन्जिनियर साहब, इन्जिनियर साहब पनि हुनुहुन्छ हामीसँग। इन्जिनियर साहब रिदम थापा मगर, रिदम थापा मगरलाई पनि आजीवन सदस्य वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्गीता मगर, उहाँले पनि आजीवन सदस्य वितरण भइरहेको कारणले गर्दा ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आशा मगर, आशा मगरलाई पनि आजीवन सदस्य, आशा मगरले पनि आजीवन सदस्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भन्नको लागि के बहादुर मगर साथीहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूले आजीवन सदस्य लिनुभयो, उहाँलाई हामी आयोजक टिम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउँदो दिनमा अरू साथीहरू पनि आजीवन सदस्य लिइदिनुहोस्। आजीवन सदस्य लिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले आजीवन सदस्य बन्नको लागि हामीले रु 5000 लिएर आजीवन सदस्य वितरण गरिरहेका छौँ। कोही आजीवन सदस्य बन्न चाहनुहुने व्यक्ति हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र नजिकको सदस्य साथीहरूसँग सम्पर्क गरेर आउनुहोला। अहिले हामी आजीवन सदस्य वितरण गर्न तत्पर छौँ। आजीवन सदस्य कोही बन्न इच्छुक हुने साथीहरू छुट्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। जुझारु युवा साथीहरू लगायत सम्पूर्ण चेलीबेटी दिदीबहिनीहरू हाम्रो आजीवन सदस्य बन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी आजीवन सदस्य यसरी नै वितरण गरिरहन्छौँ। 39औं राष्ट्रिय मगर एकता दिवसको अवसर पारेर उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म झलक थापा मगरलाई हार्दिक अनुरोध गर्दछु।
47 जिल्ला सम्पर्क समितिहरूमध्ये हामी पहिला भन्थ्यौँ रामेछाप एकदम सशक्त, सिन्धुपाल्चोक सशक्त भनेर अरू अरू जिल्लाका नाम लिने गर्थ्यौँ अलि पहिला। तर आज नभनौँ, गत 2-3 वर्षको पेरिफेरीमा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले यसरी फड्को मार्यो, यसको व्यक्त गर्ने शब्द ममा छैन, पटक्कै पनि छैन। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण ओखलढुङ्गावासीहरूलाई धन्यवाद भन्न चाहन्छु। गैर मगर, अमगर, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल मगर संघ सम्पर्क समन्वयको मात्र नभइकन नेपाल मगर संघ केन्द्रीय समितिको पनि हौसला बढाइदिनु हुनेछ यो ओखलढुङ्गा काठमाडौँका मगरहरूले भन्दै यहाँहरू भित्रैदेखि म एकदम मनैदेखि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। यहाँ मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति के हो भनेर मैले यहाँहरूलाई भनिरहनु पर्दैन। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति के हो, कसरी चल्छ, के हो सम्पर्क समन्वय केन्द्रीय समिति भनेर यहाँहरूलाई जानकारी गराइराख्नु पर्दैन जस्तो लाग्छ मलाई। मभन्दा अग्रज साथीहरू यहाँ हुनुहुन्छ, जस्तै रोशन पुलामीजी, कुशल आलेजीहरू यहाँ हुनुहुन्छ, राजकुमार सरहरू यहाँ सल्लाहकार हुनुहुन्छ। त्यसैले मैले धेरै व्यक्त गर्नु परेन। म यति मात्र के भन्छु भने नेपाल मगर संघ केन्द्रीय समितिको 12औं राष्ट्रिय महाधिवेशन नजिकै छ, यहाँहरूलाई त्यही अवगत गराउन चाहन्छु। 12औं राष्ट्रिय महाधिवेशन आजको दिनमा उद्घाटन हुने भनेको थियो, तर कारणवश भर्चुअल मिटिङ गरेर उहाँहरूले सार्नु भएको छ। यो अवश्य पनि एक दिन उहाँहरूले यसको तिथि र मिति छिट्टै गठन गरियोस् भनेर नेपाल मगर संघ सम्पर्क समन्वय केन्द्रीय समितिले मात्र नभई नेपाल मगर संघ जिल्ला समन्वय समिति सिन्धुपाल्चोक लगायत भातृ सङ्गठनहरूले बारम्बार उहाँहरूलाई निर्देशन गरिरहेको छ। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले पनि हामी सम्पर्क समन्वय केन्द्रीय समितिमा रहेका पदाधिकारी सदस्यज्यूहरूलाई विभिन्न जिल्लाबाट, विभिन्न वडाबाट, स्थानीय तहबाट आफ्नो प्रतिनिधित्व सुनिश्चित गराउन म यहाँहरूलाई अनुरोध गर्दछु। यहाँ नाच्नु होला, गाउनु होला, यहाँहरूले बोलाउनु भयो भने म पनि सँगै नाच्छु। मलाई पनि पहिले पहिला गाउने नाच्ने साह्रै रहर लाग्छ, अझै पनि रहर हराएको छैन।
नेपाल मगर संघ सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष झलक थापा मगरले हामीलाई केही निर्देशन, केही सल्लाह सुझाव दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो वक्ता धेरै हुनुहुन्न, अब हाम्रो मुख्य वक्ता नेपाल मगर संघ सदस्य तथा सम्पर्क समन्वय केन्द्रीय समितिका सल्लाहकार राजेन्द्र थापा मगर हाम्रो प्रमुख वक्ता हुनुहुन्छ। उहाँलाई यस ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सम्पूर्ण मगर गैर मगर सम्पूर्ण सदस्यहरूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल मगर संघ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सचिवज्यू, आजको यो 39औं राष्ट्रिय मगर एकता दिवसको दिवस एवं वनभोज कार्यक्रमका सभापतिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण विशेष अतिथि, अतिथि मित्रहरू र यो वनभोज कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म मगर संघ केन्द्रीय समिति, सम्पर्क समन्वय केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार, झोरले जेदौ सिंह बाबु भन्न चाहन्छु। उहाँहरूले यो मगर एकता दिवसकै दिन वनभोज कार्यक्रम राख्नु भएको छ। एकदम खुसीको कुरो हो। यो आज देशैभर विभिन्न जिल्ला समिति, विभिन्न सम्पर्क समिति, विभिन्न महिला समिति, विद्यार्थी सङ्गठन सबैले आफ्नो सानो ठुलो कार्यक्रम रहेकोले यहाँहरूले यो विशेष कार्यक्रम राख्नुभयो। तथापि यहाँ आज वैवाहिक जीवनमा सायद बाँधिनु भएको यो पनि एकदम ऐतिहासिक कार्यक्रम जस्तो लाग्यो। म यो यस्तो कार्यक्रममा कहिले पनि उपस्थित भएको थिइनँ। यो कार्यक्रममा सहभागी हुने अवसर पाइयो। आयोजकप्रति म धेरै धन्यवाद पनि दिन चाहन्छु। मगर सङ्घ के हो, मगर भाषा, लिपि, धर्म, संस्कृति बारेमा मैले धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, किनभने यो वनभोज कार्यक्रम हो। यहाँहरू जुन कमिटीमा हुनुहुन्छ, कमिटीमा भएका साथीले महिनामा कम्तीमा 1 घन्टा छुट्याउन सक्नुभयो भने तपाईँहरू ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति धेरै अगाडि बढ्नेछ। र सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले वर्षमा एकपटक कम्तीमा यो भेटघाट गर्ने अवसरमा उपस्थित भइदिनु भयो भने तपाईँहरूको यति नै धेरै काम ठुलो मानिनेछ। त्यसैले आजको यो वनभोज कार्यक्रममा मलाई 2 मिनट मात्र समय दिनुभएको छ, किनभने यो आज रमाइलो गर्ने कार्यक्रम हो। यहाँहरूले वर्षभरिमा एक दिन छुट्याएर आउनुभएको छ।
त्यसमा हामीलाई पनि थाहा छ यहाँहरू सबै नाच्न हतार हुनुहुन्छ। त्यसैले नेपाल मगर संघ केन्द्रीय समितिको 12औं महाधिवेशन सायद स्थगित नभएको भए आजबाट सुरु हुन्थ्यो। तथापि लगभग जेठ असारसम्ममा सम्पन्न भइसक्ने भन्ने सूचना प्राप्त भएको त छ, तथापि के अरे समय तोकिएको छैन। जो ओखलढुङ्गामा यहाँको जन्म थियो, यहाँ विभिन्न पेसा व्यवसाय गरेर यसरी यो सङ्गठित भइरहनु भएको छ। यहाँहरूले जुन महाधिवेशनमा चुस्त दुरुस्त र सशक्त सङ्गठन निर्माताहरू जुटाउनको लागि यहाँले जिल्ला समितिसँग नै एकपटक सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कम्तीमा सम्पर्क समितिबाट पनि एक दुईजना साथीहरू पर्यवेक्षक प्रतिनिधि पुग्नुभयो भने यहाँहरूको सल्लाह सुझाव पनि भोलि 12औं राष्ट्रिय महाधिवेशनमा त्यसले ठुलो कोसे ढुङ्गाको साबित गर्नेछ। र मैले धेरै कुरा नबोलिकन आजको यो कार्यक्रम सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिले हामीलाई शुभकामना दिएर जानुभयो। त्यसै गरी आज हाम्रो यस कार्यक्रमलाई नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिलाई धेरै पहिलादेखि माया गर्दै आउनुभएका एकजना हाम्रो समाजसेवी इस्माइल मेडिकल सप्लायरका प्रोपाइटर राजेन्द्र चौलागाईज्यूले हामीलाई रु 5000 रुपियाँ उहाँले हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेन्द्र चौलागाईज्यूलाई धेरै धेरै धन्यवाद। ताली ताली दिनुहोस्, उहाँलाई चाहिँ धेरै धन्यवाद दिनु हुन म हार्दिक अनुरोध गर्दछु। 5 लाख 5 लाख तिनीहरूले अधिवेशन सदस्य बन्नुभयो, त्यतिलाई यो संस्थालाई पुगेन, अझै पनि फेरि म सहयोग गर्छु भनेर उहाँले फेरि सहयोग गर्नुभयो। उहाँलाई मुरी मुरी धन्यवाद। त्यस्तै गरी सम्पूर्ण कोही सहयोग गर्ने दादाहरू हुनुहुन्छ भने हामीलाई यही स्टेजमा आएर सहयोग गर्दै हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ओखलढुङ्गा युवा सङ्घका सदस्य 3000 रुपियाँ जिल्ला कमिटी सदस्य ओम खड्काज्यूलाई धेरै धेरै धन्यवाद। हामीलाई मगर सङ्घलाई हामीले सहयोग गर्नुपर्छ भन्ने उहाँको पनि धारणा भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले यस औपचारिक कार्यक्रम अब हामी अन्त्यतर्फ गइरहेका छौँ। यस औपचारिक कार्यक्रम अन्त्य गरिदिनु हुनका लागि र औपचारिक कार्यक्रम विसर्जन गरिदिनु हुनका लागि आज भएको औपचारिक कार्यक्रमका केही त्रुटिहरू भए क्षमा चाहँदै नयाँ कार्यक्रमलाई सुधार्दै जानेछु भन्दै र यो कार्यक्रमको सभा विसर्जन गरिदिनु हुनको लागि नेपाल मगर संघ ओखलढुंगा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष रोशन कुलानी मगरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक कुशल आले मगर पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नाम पनि कुशल आले, कस्तो राम्रो। 2077 सालको ओखलढुङ्गा मगर संघ काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको यो पिकनिक वनभोज कार्यक्रममा उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज विशेष दिन पनि हो हामी तपाईँ हामीहरूको लागि, मगरहरूको लागि। यो एकता दिवसको दिनमा आज संजोगवश नेपाल मगर संघ केन्द्रीय समितिले टुँडिखेलमा कार्यक्रम नराखेकोले गर्दाखेरि आज संजोगवश फेरि पनि शनिबार परेको दिनले गर्दा हामी यो नगरकोट डाँडामा भेला हुने जमर्को मिल्यो। यस संस्थाले आयोजना गरेर विभिन्न गाउँपालिकाको साथीहरू आजको दिनमा यस ठाउँमा यति धेरै उपस्थित भएको देख्न पाउँदाखेरि यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति आजीवन सदस्यज्यूहरू, कार्य समिति सदस्यहरू लगायत म पनि हर्ष विभोर भएको छु। यहाँहरूको यो उपस्थितिले गर्दाखेरि आजको कार्यक्रम सफल रहनेछ। करिब करिब 75% कार्यक्रम सफल भइ नै सकेको छ। योभन्दा बाँकी अब बाँकी 25% यहाँहरूको साथ र सहयोगले समापन हुने छ, मलाई पूर्ण विश्वास छ। म अध्यक्षको हैसियतले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद नदिइरहन सक्दिनँ, जसले यो कार्यक्रममा आर्थिक, भौतिक र नैतिक हिसाबले साथ दिनुभएको छ। विशेष गरी मेरो मातहतमा रहनुहुने पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, गाउँपालिका र नगरपालिका संयोजकज्यूहरू र आजको यस वनभोज कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र दिनरात खटिनुहुने यो पिकनिक वनभोजको संयोजक हरि आले मगरलाई विशेष धन्यवाद दिन चाहन्छु। साथमै यस पिकनिकको स्पटसम्म ल्याई सहयोग गर्नुहुने गाडी सञ्चालकज्यूहरू, यो म जो बोलिरहेको छु मेरो यो आवाजलाई ठुलो भोल्युममा बनाई सहयोग गर्नुहुने हाम्रो भुवन भाइ, क्याटरिङ खानपानको व्यवस्थापन गर्नुहुने काजी मगर जो रामेछापको हुनुहुन्छ, विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै सुनगाभा रोदी घरका सञ्चालकज्यूहरू र उक्त रोदी घरको राष्ट्रिय कलाकारज्यूहरू पनि हामीमाझ हुनुहुन्छ। उहाँहरूको प्रस्तुति हामी हेर्न बाँकी नै छ। उहाँहरूलाई पनि उपस्थित भई योग्य कार्यक्रम गीत सङ्गीत गाई हामीलाई नचाइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास रहँदै लिँदै उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सायद आज यो धुलोले तपाईहरूलाई निकै सताइरहेको छ, यसमा आयोजक हाम्रो सम्पूर्ण टिम क्षमा माग्दछ। आज जति सहभागी भइदिनु भयो र ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले लिएको जो कार्यक्रम थियो उक्त कार्यक्रममा यहाँहरू आज 18 जना आजीवन सदस्य बनेर जसले साथ दिनुभयो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरेर योभन्दा अगाडि पनि हामीले 50-60 जना हामीले आजीवन सदस्य बनाइसकेका छौँ। यो आजीवन सदस्य केवल ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको मात्रै होइन, यो आजीवन सदस्य आज लिनुभएको जो हुनुहुन्छ यो आजीवन सदस्य नेपाल मगर संघ केन्द्रीय समितिको पनि आजीवन सदस्य आजदेखि 18 जना लगायत विगतमा बन्नुभएको सदस्यज्यूहरू नेपाल मगर संघ केन्द्रीय समितिको पनि आजीवन सदस्य बनिसक्नुभयो। यहाँहरूलाई विशेष धन्यवाद। र जो बन्नु भएको छैन उहाँहरूलाई पनि यसै गरेर आगामी कार्यक्रमहरूमा बन्दै जानुहोला भनेर म विशेष विनम्रता अनुरोध गर्दै आजको कार्यक्रम औपचारिक कार्यक्रम यहीँ बन्द भएको घोषणा गर्दै अब हामी गीत सङ्गीततिर लाग्दै यहाँहरूलाई रमाइलो मनोरञ्जन गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।